एमा हो भनेको चाहिँ के हो त भन्दाखेरि ओहो, आश्चर्य अथवा अचम्म भनेको क्या। किन अचम्म मानेको भन्दाखेरि यो एमा हो ङछार साङ्गे नवाथाइले चाहिँ के बुझाउँछ त भन्दाखेरि यो देवाचेङ्गे सिंहम अथवा सुखावती भुवनको बारेमा अनि व्याख्या गरेको, उल्लेख गरेको हो। त्यही भएको कारणले गर्दा ओहो त्यहाँको देवाचेङ्गे सिंहम अथवा सुखावती भुवनको सुख, त्यहाँको ठाउँ, त्यहाँको देवाचेङ्गे सिंहमको सुख सहेल, त्यहाँको अब रहन सहनहरू देखेर चाहिँ अचम्म मानेको भएर चाहिँ के भन्यो, एमा हो भनेर भनेको है। अचम्म, आश्चर्य भनेको, ओहो यस्तो आश्चर्य ठाउँ रहेछ है, कस्तो अचम्म खालको भन्ने टाइपको क्या, बुझ्नुभयो नि। एमाको मतलब चाहिँ त्यो ङछार, ङछार पनि त्यही हो, ङछार याम्छेन, ङछार याम्छेन भन्ने पनि त्यही हो, अचम्म क्या, आश्चर्य, ओहो भन्ने टाइपको, कस्तो राम्रो, ओहो अचम्म खालको है, कस्तो राम्रो भन्ने हो है। बुझ्नुभयो नि। एमा हो र ङछार एउटै हो, आश्चर्य, बुझ्नुभयो नि, के हो आश्चर्य। अनि साङ्गे भनेको त थाहा पाउनुभयो, बुद्ध भयो। नङ्वा थाये थाङ, नङ्वा थाये भनेको होपामेको नाम, अर्को नाम हो, बुझ्नुभयो नि। नाम्था होपामे पनि भन्छ, नवा थाये पनि भनिन्छ, होपामे पनि भनिन्छ, बुझ्नुभयो नि। नवा थाये र होपामे एउटै हो, नवा थाये र होपामे एउटै हो, बुझ्नुभयो नि। ताङ र, ताङ भनेको र भन्ने बुझ्छ हामी लामा भाषामा, ताङ भनेको र भनेर बुझ्छ जहिले पनि, र अथवा अनि कहिलेकाहीँ सँग भनेर बुझ्छ। अनि यसो छो तुजे छेम्बो ताङ, यसो यसो भनेको दायाँ भनेको, यसो भनेको दायाँ भनेको, बुझ्नुभयो नि। होपामेको दायाँ भनेको यहाँ चाहिँ अब दायाँ चाहिँ दायाँ, कसको दायाँ, होपामे बसिरहनु भएको छ उहाँको दायाँ भनेको यता, बुझ्नुभयो नि। दायाँ चाहिँ को हुनुहुन्छ त भन्दाखेरि झो छ अरे। झो भनेको चाहिँ के हो त भन्दाखेरि झो भनेको चाहिँ मुख्य जस्तो, मुख्य अथवा जेठा जस्तो क्या। यहाँ अब बोधिसत्वहरूमध्ये चाहिँ जेठा अलिक ठुलो जेठो जस्तो चाहिँ भनेको है। यहाँ झो भनेको के हो, जेठो अथवा मुख्य जस्तो, मुख्य। अब जेठा अथवा मुख्य बोधिसत्वहरूमध्येमा अब जेठा जस्तो मुख्य जस्तो चाहिँ को हो त भन्दाखेरि थुजे छेम्बो हो अरे। यहाँ थुजे छेम्बो ताङ, बुझ्नुभयो नि। थुजे छेम्बो भनेको, थुजे भनेको करुणा, छेम्बो भनेको महा, महाकरुणामय, महाकरुणामय। बायाँ चाहिँ अब मुख्य महाकरुणामय अथवा अवलोकितेश्वर अथवा फगवा चेरेसिक, फगवा चेरेसिक र थुजे छेम्बो एउटै हो, बुझ्नुभयो नि। थुजे छेम्बो र फगवा चेरेसिक एउटै हो। अब बुझ्नुभयो नि। यसो झो थुजे छेम्बो ताङ भनेको दायाँ मुख्य बोधिसत्व करुणामय हुनुहुन्छ अरे, बुझ्नुभयो नि। कसको दायाँ? होपामेको दायाँ है, होपामेको दायाँ। ओ यो जस्तै क्या अब यहाँ जस्तै ओ यहाँ अब होपामे यहाँ हो भयो भने चाहिँ यहाँ चाहिँ के हो, चेनेसिक जस्तै यहाँ होइन, यो फेरि हो, यो त साङ्गेको भयो, बुझ्नुभयो नि। हुन्छ। यम्दो सेम्बा थुजेन थोमनामला। अब चेनेसिक चाहिँ के हो त भन्दाखेरि अब एकदम करुणा भएको, बुझ्नुभयो नि। अब चेनेसिकको पनि कथा छ। उहाँले के प्रतिज्ञा गर्नुभएको थियो भन्दाखेरि पहिले यो संसारको सबै प्राणीहरू जबसम्म मैले उद्धार गर्दिनँ तबसम्म म बुद्धत्व प्राप्त गर्दिनँ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। त्यो प्रतिज्ञा गर्नुभएर अनि उहाँले उद्धार गर्दै जानुभयो। उद्धार गर्ने क्रममा अनि अब यसो हेर्दाखेरि ल अब चाहिँ मैले सबै प्राणीहरूलाई उद्धार गरिसकेँ, अब चाहिँ कोही बाँकी रहेनछ भनेर उहाँ चाहिँ आराम बस्नु भएको थियो अरे क्या। एकछिन आराम बस्नुभयो। अनि आराम बस्नु भएर अनि फेरि अनि यसो संसारमा यसो हेर्दाखेरि फेरि हिजोको भन्दा डबल तेवर त्यो दुखी प्राणीहरू क्या, दुःख कष्टले भोगिरहेको प्राणीहरू देख्नुभयो अरे। कसले? फगो चेनरेजिक अथवा उथुजे छेम्बोले। फेरि अनि त्यहाँनिर त उहाँलाई अनि एकदम दुःख लागेको थियो अरे क्या। ओहो, मैले त सोचेको थिएँ मैले सबै प्राणीहरू उद्धार गरिसकेको जस्तो लागेको थिएँ, तर होइन रहेछ। अब मेरो प्रतिज्ञा अथवा मेरो कसम चाहिँ टुट्यो, भङ्ग भयो भनेर दुःख मानेर बस्नु भएको थियो अरे क्या। अनि दुःख मानेर अथवा रुनु भएको थियो भने यो कथाहरू छ। अनि दायाँ अवलो के अरे करुणामय भयो। अनि बायाँ योन्दो भनेको बायाँ, ए योन भन्छ है हामी लामो भाषामा के भन्छ, ए योन, योन्दो भनेको बायाँ। बायाँ चाहिँ को हुनुहुन्छ त भन्दाखेरि होपामे अथवा अमिताभ बुद्धको बायाँ को हुनुहुन्छ त भन्दाखेरि सेम्बा। सेम्बा भनेको बोधिसत्व। बोधिसत्व को हुनुहुन्छ भन्दाखेरि थुछेन थप शक्तिशाली, महाशक्तिशाली, महाशक्तिशाली वज्रपानी हुनुहुन्छन् रे। बुझ्नुभयो नि, बुझ्नुभयो नि। उहाँकै। अनि यहाँ चाहिँ अब शान्त रूपको वज्रपानी है। यहाँ चाहिँ के हो, शान्त र क्रोधी वज्रपानी दुई थरीको छ। एउटा चाहिँ शान्त वज्रपानी, एउटा चाहिँ क्रोधी वज्रपानी। बुझ्नुभयो नि। क्रोधी वज्रपानी त माथिबाटै यो देवाचेङ सिंहबाट तल पठाएर त्यो एउटा यस्तो माटोको भाँडामा ऊ साधना गरेर त्यहाँबाट धेरै ऊ भएर फुटेकोबाट निक्लेको भनेछ है यो क्रोधी वज्रपानी चाहिँ। बुझ्नुभयो नि। थुछेन थप भनेको वज्रपानी। अब क्रोधी भिक्सुम गोम्बो भित्रमा एउटा वज्रपानी पनि पर्छ है, छाना दोर्जे। छाना दोर्जे यो थुचेन थप एउटै हो, तर शान्त र क्रोधी मात्र फरक है। क्रोधी चाहिँ तब हामीले सबैजना थाहा छ नि त, यसो बसिरहेको है, थाहा छ नि वज्रपानी है। एउटा चाहिँ हातमा वज्र पक्रेर यसमा चाहिँ डोरी पक्रेर आएको हुन्छ है। उहाँ चाहिँ के हो, वज्रपानी हो। यहाँ चाहिँ अहिले शान्त रूप वज्रपानी है, निलो कलर निलो अनि कलर निलो अनि वज्र पक्रेर बस्नु भएको वज्रपानी, के अरे दर्जे र ढिलो पक्रिरहनु भएको वज्रपानी है, घन्टी र वज्र पक्रिरहनु भएको वज्रपानी हुनुहुन्छ रे। बुझ्नुभयो नि। अनि साङ्गे झङसेम पामे खोर्गी कोर, साङ्गे झङसेम पामे खोर्गी कोर। अब उहाँ तिनजना भयो, बिचमा बुद्ध अमिताभ भयो, दायाँ थुजे छेम्बो, बायाँ थुछेन थोप अथवा छाना दोर्जे है, दोर्जे छाना दोर्जे, तिनजना भयो है। बुझ्नुभयो नि। तिनजनालाई के भन्छ, चोसुम भनेर भनेको भनिन्छ। के भनिन्छ, चोसुम। किन चोसुम भन्यो? तिनजना मुख्य किन भन्यो? अरू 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 अब जस्तै कि पाँचजना छ भने एकजना मुख्य, एकजना मात्र मान्छे छ भने एकजना के मुख्य भन्न मिल्यो? मिल्दैन नि। मुख्य पनि त्यही अनि अरू पनि त्यही सब भयो नि। तर यहाँ चाहिँ तिनजना मुख्य भनेपछि त्यहाँ अरू कोही छन् क्या अब? बुझ्नुभयो नि, कुरा बुझ्नुभयो नि। चोसुम्गी नेसुम्गी भने हामी तपाईँ फुवाको बेलामा आयो नि है, फुवाको बेलामा फुवा बस्नु हुनेले थाहा हुन्छ। अनि अरू को छन् त भन्दाखेरि ओ यहाँ साङ्गे झाङसेम पामे खोर्गी कोर साङ्गे है, लाखौँ करोडौँ अरबौँ बुद्धहरू, पाङ्मे भनेको असङ्ख्य बुद्धहरू, असङ्ख्य बुद्धहरूले चाहिँ के हो अनि घेरा लगाएर बस्नु भएको छ, परिधि लगाएर बस्नु भएको छ भनेको यसो वरिपरि। बुझ्नुभयो नि। कसलाई? उहाँ चोसुमलाई। तिन मुख्य, चो भनेको मुख्य हो। कतिजना हुनुहुन्छ मुख्य? तिनजना है। असङ्ख्य बुद्धहरूले चाहिँ घेरा लगाएर बस्नु भएको छन् रे। यो चाहिँ कहाँको कुरा भन्दाखेरि यो चाहिँ होपा देवाचेङ्गी सिंघामको कुरा हो। यो चाहिँ कहाँको? कहाँको?
अब हामी मरेपछि जन्मिने ठाउँ त्यही हो, कोहीलाई त मन पर्दैन होला। देवाचिङ्गे सिंहमा जन्मिने हो है, बुझ्नुभयो नि। त्यो ठाउँको यहाँ वर्णन गरिरहेको छ। अब हामी स्वर्गलोकमा जन्मिने होइन, हामी जन्मिने भनेको हाम्रो जन्मिने उद्देश्य भनेको कता हो? देवाचेङ्गे सिंहम। यो छ लोकभन्दा अलग लोकमा जन्मिने त्यो के हो त भन्दाखेरि देवाचेङ्गे सिंहम है। साङ्गे झाङसेम भनेको झाङचु सेम्बाहरू असङ्ख्य बोधिसत्वहरूले पनि घेरा लगाएर बस्नु भएको छ अरे त्यहाँ, बुझ्नुभयो नि। कहाँ कहाँ? देवाचेङ्गे सिंहमा। कसलाई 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 घेरेर बसेको छ? कसलाई कसलाई? चोसुम तिनजनालाई चाहिँ। अनि असङ्ख्य बुद्ध र बोधिसत्वहरूले पाक्मे भनेको असङ्ख्य, सङ्ख्यै नभएको कति कति त्यहाँ भयो है, करोडौँ अरबौँ बुद्ध र बोधिसत्वहरूले खोर्गिसकोर भनेको अब घेरा लगाएर बस्नु भएको छ अरे है, बुझ्नुभयो नि। उहाँहरूलाई चाहिँ बुझ्नुभयो नि। देखि मोछर पाक्तो मेपाही, देखि मोछर पाक्तो मेपाही देवा चेन्से झावे सिंगाम तर। अब सुखावती भुवनमा चाहिँ देवादाङ किपो सुख र आनन्द भनेको, देवा भनेको के हो? सुख। किपो भनेको के हो? आनन्द। किपो भनेको के हो? आनन्द के है। देखी भन्छ मान्छेको नाम देखी, देखी भन्ने थाहा छ तपाईँलाई? यही हो, सुन्नुभएको छ कोही छ देखी? देखीलाई भन्न नजानेर दिक्की के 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 भनेर बस्छ। देखी देवादाङ किपो भनेको यो दुईवटा शब्दको एउटा बनेको देखी, बुझ्नुभयो नि। देखीको अर्थ चाहिँ के हो? सुख आनन्द। त्यो देवाचेङ्गे सिंहमा हामी जन्म्यौँ भने चाहिँ के हो? सुख आनन्द भोग गर्न पाउँछौँ रे, बुझ्नुभयो नि, बुझ्नुभयो नि। अब स्वर्ग हुन स्वर्गलोकमा पनि पाउँछ, देवलोक अथवा स्वर्गलोकमा पनि सुख आनन्द भोग गर्न पाउँछ। तर त्यहाँ चाहिँ के हो? जबसम्म हाम्रो पुण्य सकिँदैन तबसम्म मात्र हो। तर यहाँ चाहिँ सदाको लागि, सधैँको लागि चाहिँ सुख आनन्द भोग गर्न पाउँछन् रे, बुझ्नुभयो। देखि मोछर पाक्तो, अझ मोछर भनेको के? अचम्म खालको सुख र शान्त, के सुख र आनन्द भयो, अचम्म खालको के आश्चर्य। त्यहाँको अब सुख शान्त भनेको चाहिँ एकदम आश्चर्य भएको सुख शान्त भोग गर्न पाउँछन्। अनि अब सुख शान्ति कति छन् भन्दा पाक्तो मेपाए असङ्ख्य क्या अब है, असङ्ख्य धेरै क्या अब धेरै सुख र अनि आनन्द भोग गर्न पाउँछौँ, आनन्द लिन पाउँछौँ रे, बुझ्नुभयो नि त्यहाँ। त्यही सुख र आनन्द अप्रमेय, एकदम अचिन्तनीय, यति त्यति भन्ने नभएको ठाउँलाई चाहिँ के भनिन्छ त भन्दाखेरि देवाचेन भनेर भनिन्छ अरे। ओ देवाचेन से झावी भनेको देवाचेन भनेर भनिन्छ अरे। देवाचेन भनेको के हो? देवा भनेको सुख, चेन भनेको भएको हो भनेको, बुझ्नुभयो नि। सुख भएको, त्यहाँ जन्मिसकेपछि दुःख भोग्नै पर्दैन। दुःख भोग्नेको त परको कुरा, दुःखको नामै छैन क्या त्यहाँ। कहाँ? देवाचेङ्गे सिंहमा, बुझ्नुभयो नि। त्यहाँ सुख भोग्ने त परको कुरा, सुखको नामै छैन। दुःख सरी, दुःख भोग्नेको परको कुरा, दुःखको नामै छैन, नामै छैन कि त्यहाँ, बुझ्नुभयो नि, नामै छैन। त्यही भएको कारणले गर्दा त्यो भुवनको नाम, त्यो सिंहमको नाम के राख्यो? देवाचेन। के राख्यो? देवाचेन। हामी नेपाली भाषामा सुखावती, सुखावती भुवन, बुझ्नुभयो नि, सुखावती भुवन। से च्यावै सुखावती नामक एउटा सिंहम भनेको भुवन भनेको, धेर भनेको त्यहाँ, धेर भनेको त्यहाँ भनेको है। दाङ्ने दिने छेपे गिर्मा थाक। अब हामी चाहिँ के हो? हामी चाहिँ जन्मिसक्यौँ, जन्मेर नमर्ने त हुँदैनौँ, एक दिन मर्नु त पर्छ। मर्नु नपर्ने कोही छ यहाँ? मर्नु नपर्ने कोही छ? भन्नुहोस् है, छ भने छ होला है, कुनै कुनै त अमर सिद्धि प्राप्त गरेकोहरू हुन सक्छ नि, कोही कोही छ। कोही मर्नु नपर्ने कोही छ है?
अनि दाग्ने दिने छेफे ग्युर्माथा भनेको चाहिँ के हो? दाग भनेको आफू, म आफू के, अब म अथवा आफू है। अनि दिने छेफे ग्युर्माथाको दिने भनेको यो जुनी अथवा यो संसारबाट भनेको, छेफे भनेको अब प्राण त्याग्ने बित्तिकै भनेको है। छेफे ग्युर्माथा भनेको प्राण त्याग्ने बित्तिकै भनेको, यो जुनीबाट अथवा यो संसारबाट प्राण त्याग्ने बित्तिकै भनेको कुरा बुझ्नुभयो नि। के हो? दाग्ने भनेको आफू, छेफे के दिने भनेको दि, अहिले यहाँ चाहिँ के हो? दिने भनेको यहाँबाट भनेको, यहाँबाट भन्न खोजेको मतलब चाहिँ के हो? यो जुनीबाट अथवा यो संसारबाट भनेको। अनि छेफे भनेको के हो? प्राण त्याग्ने बित्तिकै भनेको है। छेफे भनेको अथवा आयु सक्ने बित्तिकै, प्राण त्याग्ने बित्तिकै भनेको। ग्युर्माथाक भनेको बित्तिकै, ग्युर्माथाक, छेफे ग्युर अनि माथाक, बुझ्नुभयो नि। हामी चाहिँ के हो, अब कुन दिन मर्छौँ थाहै छैन है, मर्छौँ एक दिन मर्छौँ। अनि केवा सिंहे भरमा छेपारू भनेको के हो? हामी चाहिँ मर्ने बित्तिकै है, हामीले प्राण त्याग्ने बित्तिकै, अब प्राण त्याग्ने बित्तिकै चाहिँ के हो? अर्को जुनी, केवा सेन भनेको अर्को जुनी, केवा भनेको जुनी, के हो? केवा भनेको के हो? जुनी पनि हो एक, अनि जन्मिनलाई पनि बोल्छ, तर यहाँ चाहिँ के हो? जुनी, अर्को जुनी भनेको यहाँ केवा सेङ्गिस भनेको अर्को जुनीले, अनि भरमा छेपारो भनेको भरमा के, भरमा भनेको बिचमा, छेपारो भनेको अनि बाधा नपुर्याइकन भनेको यहाँ है। भन्न खोजेको मतलब, यसको मतलब चाहिँ के हो? हामी मर्ने बित्तिकै अर्को जुनीले चाहिँ भार्छे नआइकन बाधा विघ्न, अर्को जुनी भन्न खोजेको मतलब अब भन्छ नरक लोकमा नजन्मिकन भनेको। अर्को के यो हामी मर्ने बित्तिकै, प्राण त्याग्ने बित्तिकै नरक लोकमा नजन्मिकन, प्रेत लोकमा नजन्मिकन, तिर्यक लोकमा नजन्मिकन, मनुष्य लोकमा नजन्मिकन, असुर लोकमा नजन्मिकन, स्वर्ग लोकमा नजन्मिकन, त्यति मात्र होइन, भर्दोमा पनि नजन्मिकन, भर्दोमा पनि नहोस् क्या, भर्दोमा पनि घुम्न नपरोस्, भौतारिन नपरोस्। भर्दो मर्ने बित्तिकै, सास त्याग्ने बित्तिकै, प्राण त्याग्ने बित्तिकै, मृत्यु हुन साथ त्यो कहीँ कतै पनि नजन्मिकन, केवा सेङ्गे भर्मा छेवाहरू कहीँ कतै जन्म नजन्मिकन अथवा जन्म लिएर बाधा नगरिकन हामी के हो? अनि धेरो के ने नाङ्थै स्यालदोङ स्यो, धेरो भनेको त्यहाँ भनेको, त्यहाँ भनेको चाहिँ कहाँ? सुखावती भुवनमा भनेको। बुझ्नुभयो नि? बुझ्नुभयो नि? धेरो भनेको सुखावती भुवनमा, के ने भनेको जन्मेर भनेको, बुझ्नुभयो नि? के ने भनेको जन्मेर, नाङथै भनेको के हो? नाङथा भनेको के हो? भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। नाङथा भनेको के हो? नाङथा भनेको के हो? नाङथा भनेको के हो? नवाथाय भनेको के हो? भन्नु भन्नु सबैजनाले भन्नु त। फेरि भोलिपर्सि जन्मिन त सुखावती भुवनमा जन्मेला रे, अगाडि टिङटिङ्ग बसिरहनाले नचिन्लाले तिमी को भन्ला। नवाथाय भनेको को हो? को हो भन्नुहोस् न। नवाथाय भनेको को हो? नवाथाय भनेको को हो भन्नुहोस् न। होपामे है। अनि नवाथायले चाहिँ अब सर्टकटमा नाङथा मात्र भन्यो। के भन्यो? नाङथा है। बुझ्नुभयो नि? जे हो सुखावती भुवनमा, धेरो भनेको सुखावती भुवनमा, के ने भनेको जन्मेर, नाङथै भनेको अमिताभ बुद्धको स्यालथोङसो भनेको उहाँको अनुहार दर्शन गर्न पाओस् रे। बुझ्नुभयो कुरा? अल्छी लाग्यो। हाम्रो के अरे अब यो जुनीमा हाम्रो प्राण जाने बित्तिकै है, प्राण त्याग्ने बित्तिकै कहीँ कतै नजन्मिकन, यो छ लोक मात्र नभइकन भर्दोमा पनि नजन्मिकन हामी डाइरेक्ट सिधा सुखावती भुवनमा जन्मेर अनि नाङथा होपामेको अनि अनुहार दर्शन गर्न पाओस् भनेर के गरेको? मलाम गरेको। के गरेको? मलाम गरेको। मलाम भनेको के हो? प्रार्थना। के गरेको? प्रार्थना गरेको है। बुझ्नुभयो?
बुझ्नुभयो नि? बुझ्नु भएन जस्तो है। अनि देके दाके मलाम तापादी, धेके दाके भनेको धेके भनेको त्यसरी भनेको, अब धेके भनेको त्यसरी, त्यसरी भनेको मतलब चाहिँ के हो? माथि भनेको कुराहरू नि। फेरि धेके भने त्यसरी भनेको माथि जे जे कुरा भन्यो भने त्यसलाई योभन्दा माथिको कुराहरू नि, जस्तै के हो अरे बिचमा होपामे छ अरे, दायाँ कर्णामय छ अरे, बायाँ वज्रपानी छ अरे, अनि त्यहाँ चाहिँ अनि बुद्ध र असंख्य बुद्ध र बोधिसत्वहरूले घेरा लगाएर बसेको छ अरे, त्यहाँ सुखै सुख छ अरे। त्यही भएको कारणले त्यहाँ त्यही भएको सुखै सुख र आनन्द, असंख्य सुख र आनन्द भएको कारणले गर्दा त्यहाँ त्यो भुवनको नाम सुखावती भुवन राख्यो अरे। अनि हामी चाहिँ यो जुनीबाट मर्ने बित्तिकै अनि सुखावती भुवनमा जन्मिएर अनि होपामेको अनुहार दर्शन गर्न पाओस् भनेर के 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 भन्यौ नि, त्यो धेके भनेको यो त्यसरी भनेको। दागिस भनेको मैले, मनलाम भनेको प्रणिधान, मलाम भनेको के हो? प्रणिधान। के हो? प्रणिधान, प्रार्थना अनि मलम एउटै हो, बुझ्नुभयो नि? प्रणिधान, प्रार्थना, मलम एउटै हो। अब मलम भनेको चाहिँ के हो त भन्दा के मन पे लाम भनेको हाम्रो मनको कुरा शब्दबाट उच्चारण गर्नेलाई के भनिन्छ? मनलाम। मनको कुराहरू हुन्छ नि, अनि मुखबाट निकाल्ने के मनपा भनेको अब मनको कुरा, अनि लाम भनेको हिकी मम्बा छिकी लाम्ने ज्वेपा शब्द भनेको, बुझ्नुभयो नि? 10 दिशा गर्न आउँछ है, स्यार लो नो झ्याङ चार, अनि त्यसको कुना कुनाको कोन भन्छ, कोन छाम, छाम भन्छ, छाम, छाम भनेको कोन, त्यो कोन चार कोन, अनि माथि तल दिशा गरेर 10 दिशा, दशौं दिशामा विराजमान भएका बुद्ध र बोधिसत्वहरू सबैजनाले गेगमे डुबेर झिङ्गे लाप्तु सोल, मैले मलाम गरेकोलाई चाहिँ दशौं दिशामा विराजमान भएका बुद्ध र बोधिसत्वहरूले बिना बाधा विघ्न मैले मलाम गरेको सफल पारिदिनुहोस्, सिद्ध पारिदिनुहोस् भनेको यो। यसको मतलब गेग मे भनेको बिना बाधा विघ्न। अब फेरि गेग चाहिँ के हो, बाधा विघ्न चाहिँ के हो भन्दाखेरि अघि भने जस्तै मर्ने बित्तिकै नरक लोकमा जन्मियो भने बाधा भयो। कहाँ जन्मेन? कहाँ जन्मेन? देवाचेङ्गे सिंहमा जन्मेन। त्यो देवाचेङ्गे सिंहमा जन्मिनको लागि कहाँ के नरक लोकको जन्मले के गर्यो? बाधा गर्यो। हो कि होइन? हो कि होइन? हो कि होइन? गेग मे भनेको बिना बाधा भनेको, यहाँ गेग भनेको बाधा, मे भनेको छैन, बिना बाधा डुपर भनेको सिद्ध हुनको लागि अथवा सफल हुनको लागि, देवाचेङ्गे सिंहमा जन्मिन सफल हुनको लागि भनेको, बुझ्नुभयो नि? सिद्ध हुनको लागि, सफल हुन, सिद्ध भनेको सफल, सफल हुनको लागि। झिङ्गे लाप्तोसल, झिङ्गे लाप्तोसल भनेको आशीर्वाद दिनुहोस्, अधिष्ठान दिनुहोस् भनेर भनेको है। सोल भनेको अधिष्ठानको लागि, सोल भनेको प्रार्थना गर्दछु। कसलाई प्रार्थना गर्ने यहाँ? अब कसलाई प्रार्थना गर्ने गरेको यो गेगमे डुबर झिङ्गे लाप्तोसल दशौं दिशाका बुद्ध र बोधिसत्वहरूलाई प्रार्थना गर्दछु। किन? किन देवाचिङ्गे सिंहमा जन्मिनलाई बाधा विघ्न केही नहोस् अनि त्यसको लागि हामीलाई आशीर्वाद दिनुहोस्, अधिष्ठान दिनुहोस् भनेर के गरेको हो? यो प्रार्थना गरेको भयो, बुझ्नुभयो नि? छोक्ची साङ्गे झाङछाङ थामचे कि दशौं दिशामा र के अरे विराजमान भएका बुद्ध र बोधिसत्वहरू सबैजनाले चाहिँ बिना बाधा विघ्न अनि मैले मलाम गरेको सिद्ध हुनको लागि, सफल हुनको लागि चाहिँ अनि अधिष्ठान दिनुहोस्, आशीर्वाद दिनुहोस् भनेर के गरेको भयो? के गरेको भयो? मलाम गरेको हो भयो, बुझ्नुभयो नि? तद्यथा पञ्चेन इन्द्रिय बोध के अवबोधने सोहा भनेको, तद्यथा भनेको धेसिन जस्तो, अब जस्तै तथास्तु भनेर भने जस्तै क्या, तथास्तु भनेको जे मलम गरेको छ त्यही। त्यो हिन्दूहरूको पनि राक्षसहरू 14 वर्षसम्म तपस्या बस्ने, कठोर तपस्या बस्ने, 20 वर्ष 25 वर्ष छ नि त। अब राक्षसहरू पनि को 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 हुने, अनि त्यहाँदेखि शिवदेवहरू, ब्रह्मादेवहरू, विष्णुदेवहरू आएर प्रसन्न भयो, खुसी भएर ल तथास्तु भन्ने भन्छ नि। भन्नु खोजेको अब वरदान माग्यो, तिमीले जे वरदान माग्यो त्यही तिमीलाई पाओस्। उनीहरूले पनि अब वरदान खतरा खतरा माग्छ नि त नि। त्यो तथास्तु भने चाहिँ यो तद्यथा पनि त्यस्तै हो, जस्तो छ त्यस्तै के भन्नु खोजेको मतलब माथि हामीले मलम गरेको जस्तो छ त्यस्तै यो सबै के अरे सफल होस् भन्नु। तदेथा पञ्च इन्द्रिय भनेको पाँचवटा इन्द्रिय, पञ्च इन्द्रियलाई चाहिँ पञ्चेन्द्रिय भयो है। मान्छेले पढ्न नजानेर पञ्च इन्द्रिय भन्छ, ड्रिय भनेर बस्छ। खास पञ्च इन्द्रिय हो है, इन्द्रिय वाम्बोङा, लामा भाषामा के भन्छ वाम्बोङा भन्छ। पञ्च इन्द्रिय अवबोधने स्वाहा, पञ्च इन्द्रिय पनि के हो अनि के भन्छ बोध होस् है। भन्नु खोजेको मतलब यसले यो पञ्च इन्द्रियले पनि ज्ञान प्राप्त होस् रे। चक्षु विज्ञान के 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 है यो यिनीहरू पञ्च इन्द्रियले पनि अब बोध हुने ज्ञान बोध होस् भनेको यसको अर्थ चाहिँ। अब यो तद्यथा पञ्चेन्द्रिय अवबोधने स्वाहा भनेको अरू अरूमा पनि आउँछ। त्यो आयो भने चाहिँ यसको यो मलम के को लागि हो भन्दाखेरि हामीले गरेको मलमहरू सफल हुनको लागि चाहिँ अनि पञ्चेन्द्रिय अवबोधने स्वाहा भनेर भन्नुपर्छ है। बुझ्नुभयो नि? पञ्च इन्द्रिय, पञ्च भनेको पाँच, इन्द्रिय अनि पञ्च इन्द्रिय हो, पञ्च इन्द्रिय अवबोधने स्वाहा। बुझ्नुभयो नि? पञ्च इन्द्रिय यसरी पढे पनि हुन्छ, पञ्च इन्द्रिय अवबोधने स्वाहा भनेर पढ्ने पनि हुन्छ। अब यसलाई सर्टकटमा पढ्नु पर्यो भने पञ्चेन्द्रिय अवबोधने स्वाहा। बुझ्नुभयो नि? अब मान्छेले अब पढ्नै जानेको छैन, अर्थ त झन् कता कता है। पञ्च इन्द्रिय अवबोधने स्वाहा बुझ्नुभयो नि? बुझ्नुभयो है, अर्थ बुझ्नुभयो नि? तद्यथा भनेको के, जस्तो छ त्यस्तै, तद्यथा तथा तथस्थ भन्छ नि, त्यस्तै पञ्च इन्द्रिय अवबोधने स्वाहा। छौ अब तलको पनि त्यस्तै छौ दुई ग्यालवा सेचे गोङ छोङनी जोगला जेही राङ रे। छोक दुई, छोक भनेको अघि भने जस्तै दिशा, दिशा कतिवटा छन्? 10 दिशा भनेको। दुई, दुई भनेको समय, कति समय छन्? कति समय छन्? समय कति छन्? समय कति छन्? थोरै धेरै, 3 समय अथवा 3 काल, भूतकाल, भविष्यकाल, वर्तमान काल। 10 दिशा र 3 काल भनेको यहाँ अब काल भनेको र समय भनेको एउटै हो है तपाईँहरू कुरा। समय भनेकोले नबुझेको होला। काल कति प्रकारका छन् भन्ने बुझ्छ होला। अब काल कति प्रकारका छन्? 3 काल। के के हुन्? हो, यो दुई भनेको त्यो समय भनेको समय र काल एउटै हो क्या। दशौं दिशामा विराजमान भएका बुद्ध र बोधिसत्वहरू भनेको ग्यावासे दान ग्यावासे चे गोङ भनेको है, सेचे भनेको। अनि त्यति मात्र नभइकन भूतकाल, भविष्यकाल, वर्तमान कालको बुद्ध र बोधिसत्व हो भनेको है। छोक धुई, यहाँ चाहिँ अब यहाँ चाहिँ छोक चु धुई सुम भनेर बस्दैन यहाँ चाहिँ। अब हामीले बुझ्नुपर्छ, यहाँ छैन नि शब्द छोक चु धुई सुम भनेर छैन नि, तर यहाँ के एकैचोटि छोक धुई छ। छोक दशौं दिशामा रहनुहुने बुद्ध र बोधिसत्वहरू, धुई सुम भनेको अब त्रिकालको बुद्ध र बोधिसत्वहरू भनेर बुझ्नुपर्छ है यहाँ। अनि ग्यालवा भनेको बुद्धहरू, जिन बुद्धहरू, से भनेको बुद्धको पुत्रहरू, बुझ्नुभयो नि? बुद्धको पुत्रहरू को को हुन्? बोधिसत्वहरू, बुझ्नुभयो नि? से भनेको बोधिसत्वहरू, खास से भनेको मतलब चाहिँ के हो? पुत्र हो। से भनेको मतलब के हो? पुत्र। जिन बुद्धहरू र बुद्धहरू, चे भनेको सहित सबैजना लगायत भनेको सबै बुद्ध र बोधिसत्वहरू सबैजनाको गोङ भनेको उहाँहरूले चाहिँ अब अभिप्राय अथवा उहाँहरूले चाहिँ बुझ्नुहुन्छ भनेको चाहिँ गोङ भनेको। छोक्नी जोगला जेही रङ, छोक्नी भनेको दुई सम्भार भनेको, छोक्नी भनेको दुई सम्भार, पुण्य सम्भार, ज्ञान सम्भार है। सोनामकी छोक, येसेकी छोक, सोनामकी छोक र येसेकी छोक अथवा दुई सम्भार भन्छ। छोक्नी भनेको के हो? दुई सम्भार।
सम्भार भनेको थुप्रो क्या, थुप्रो। अब पुण्य सम्भार भनेको के हो? अब हामी धर्मकर्म जति पनि गर्छौँ नि, बुझ्नुभयो नि, अब ढोक गर्ने, बत्ती चढाउने, फुल चढाउने है, मानी मन्त्रहरू जप्ने, मानी मलमहरू गर्ने, त्यो सबै चाहिँ के हो? त्यो सबै चाहिँ के हो? स्वनामकी छोक अथवा पुण्य सञ्चय गर्ने, पुण्य कमाउने हो। अनि ज्ञान सम्भार भनेको चाहिँ ज्ञान कमाउने। अब ज्ञान यस्तै यस्तै कुराहरू ज्ञानहरू सुनेर ज्ञानहरू बढाउँदै जाने, ज्ञानहरू वृद्धि गर्दै जाने, ज्ञान गुणको कुराहरू। त्यो ज्ञान गुणको कुराहरू जम्मा गर्नलाई, सञ्चय गर्नको लागि चाहिँ के गर्नु पर्यो? श्रवण गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो है। अब श्रवण गर्नको लागि बिना गुरु त हुँदै हुँदैन, कि त आफूले पहिलेको जुनीदेखि लिएर आउनु पर्यो, पहिलेको जुनीमै पूर्ण रूपले पढेर आएको हुनुपर्छ। पहिलेको जुनीमा पूर्ण रूपले पढेर आए पनि आखिरमा यो जुनीमा पनि गुरु त थप्नै पर्दो रहेछ, गुरु त एकजना गुरु त बनाउनै पर्दो रहेछ है। त्यो है। अब ज्ञान सम्भारको लागि चाहिँ के चाहियो? अनि श्रवण, श्रुतमयी प्रज्ञा, चिन्तनमयी प्रज्ञा, भावनामयी प्रज्ञा भनेर तीन प्रकारका प्रज्ञाहरू छ। त्यो प्रज्ञाद्वारा चाहिँ के गर्न सकिन्छ? ज्ञान सम्भार गर्न सकिन्छ है। कुरा बुझ्नुभयो नि? छोक्नी जोग्ला, जोग्ला भनेको सम्पन्न भएको। जब यो ज्ञान के अरे पुण्य सम्भार र ज्ञान सम्भार पुरा हुन्छ तब बुद्ध अरे, बुझ्नुभयो नि? जोग्ला। जेही रङ भनेको अब दशौं दिशा र त्रिकालका बुद्ध र बोधिसत्वहरू सबैजनाले गर्नुभएको अथवा सञ्चय गर्नुभएको दुई सम्भारलाई चाहिँ के गर्दछु त भन्दाखेरि जेसु हिराङ गर्दछु, जे हिराङ रे अथवा अनुमोदन गर्दछु, प्रशंसा गर्दछु रे। बुद्ध र बोधिसत्वहरूले, त्रिकालको बुद्ध र बोधिसत्वहरूले गर्नुभएको अथवा सञ्चय गर्नुभएको दुई सम्भारलाई हामीले के गर्दछु? जेसु हिराङ गर्दछु, अनुमोदन गर्दछु। रिजोइस इङ्ग्लिस भाषामा भन्नु पर्यो भने I rejoice भन्छ नि है, गर्दछु, अनुमोदन गर्दछु। त्यति गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले जति पुण्य प्राप्त गर्नुभएको छ त्यति पुण्य हामीले पनि प्राप्त गर्छौँ रे है। यहाँ जेही राङ, जेही राङ भनेको के हो? हामीले अरूले गर्नुभएको धर्मकर्ममा अनुमोदन गर्नुलाई जेसु हिराङ भनेर भन्ने गरिन्छ। तर होइन, जेसु हिराङ भनेको धर्मकर्ममा मात्र होइन, पाप कर्ममा पनि हुन्छ। जस्तै ए अरूले मान्छे मारेछ रे, ठिक्क गरेछ, राम्रो गरेछ। अरूले चोरेछ रे, ठिक्क गरेछ, राम्रो गरेछ। चोरेको तिमीले चोर्दा राम्रो गरेछ। तिमीले झुट बोलेछ रे, ए तिमीले राम्रो झुट बोलेको राम्रो गरेछ भनेर पाप कर्मलाई पनि अनुमोदन गर्ने छ। त्यो चाहिँ के हो? त्यसको फल चाहिँ दुःख भोग्ने त हो नि है। अहिले यहाँ चाहिँ के हो? बुद्ध र बोधिसत्वहरूले गर्नुभएको दुई सम्भार अथवा पुण्य सम्भार र ज्ञान सम्भारलाई चाहिँ हामीले के गर्ने? अनुमोदन गर्ने है। जेसो हिराङ। दागी त्यसुम गेसा कोन्चोक सुमला छेबाबुल। अब दागिस भनेको मैले, आफूले भनेको है, आफूले, तपाईँ हामी आफूले भनेको। धिसुम भनेको हामीले पनि वर्तमान भूतकालमा सञ्चय गरेको, वर्तमानमा सञ्चय गरेको अनि भविष्यकालमा सञ्चय गर्नेवाला पुण्यहरू जति पनि छ, सञ्चय गरेको पुण्यहरू जति पनि छ। गे साक्पा, गे भनेको घेवा कुशल कर्महरू, साक्पा भनेको सञ्चय गरेको। साक भनेको जहिले पनि के बुझ्छ? जम्मा गर्नलाई बुझ्छ है। जे पनि ए जुनो लोङचे साक गरे भनेको धन सम्पत्ति जम्मा गर्नुपर्छ भनेको। जे भए पनि साक भनेको मतलब भौसाक साक, साक भनेको मतलब चाहिँ के हो? जम्मा गर्नुलाई बुझ्छ। गे साक्पा भनेको चाहिँ पुण्य जम्मा गर्नु, पुण्य सञ्चय गर्नु। सञ्चय गर्नु भनेको नि जम्मा गर्नुलाई बुझ्छ नि त। हामीले तीन कालमा सञ्चय गरेको पुण्यहरू जति छ त्यो सबै भनेको कोन्चोक सुममा छेबाबोल त्रिरत्नलाई के गर्दछु? चढाउँछु रे। भनेपछि त्रिरत्नलाई हामीले फलफुल, पानी, धुप, बत्ती मात्र चढाउने होइन रहेछ नि, होइन रहेछ नि। हामीले गरेको पुण्य पनि चढाउनु मिल्दो रहेछ नि है। यहाँ दागी दुसुङ्गे साप्पा भनेको हामीले जति पनि पुण्य धर्म सञ्चय गरेको छ त्यो सबै के हो? त्रिरत्नलाई चढाउँदछु। अघि भने जस्तै धुप बत्ती छाक गर्ने, ढोक गर्ने मात्र होइन रहेछ नि त्रिरत्नलाई चढाउने भनेको। यो पुण्य पनि चढाउनु मिल्छ। ल मैले चाहिँ चढाउँछु भनेर मैले जति पनि पुण्य सञ्चय गरेको छु त्यो सबै त्रिरत्नमा अर्पण गर्दछु भनेर चढाउनु मिल्दछ। कोन्चोक सुमला छेपा बोलिया भनिरहेको छ। कोन्चोक सुम भनेको त्रिरत्नलाई, अनि छेपा भनेको पूजा, बुल भनेको पूजाको रूपमा अर्पण गर्दछु।
बुझ्नुभयो नि? पूजाको रूपमा के गर्दछु? चढाउँदछु भनेको, बुझ्नुभयो नि? ग्यालोइ तेम्बा फेलगिरुची। अब मैले सञ्चय गरेको पुण्य धर्मकर्म जति छ त्यो सबै त्रिरत्नमा पूजाको रूपमा चढाइसकेपछि त्यसको बापत के होस् त भन्दाखेरि भगवान बुद्धको शासन चाहिँ यो संसारभरि फैलियोस् र ग्यालोइ तेम्बा भनेको, ग्यालोइ भनेको बुद्धहरूको, तेम्बा भनेको शासन, शासन भनेको मतलब धर्म, बुद्ध धर्म भनेको, फेलगिरुची भनेको फैलियोस्, प्रवर्धन होस्, बुझ्नुभयो नि, वृद्धि होस् भनेको। यसको मतलब चाहिँ के हो? वृद्धि पनि हुन त भइरहेछ नि भगवान बुद्धको धर्म संसारमा कता कता कुना कच्चातिर कता कता पनि फैलिएको छ है। जस्तै अफ्रिका जस्तो देशहरूमा पनि फैलिएको छ, अमेरिकातिर पनि फैलिएको छ, कता कता कुन है। अब नेपालमा पनि पहिले पहिले भन्दा त धेरै धेरै फैलिएको छ अहिलेको हिसाबले पहिलेको भन्दा त धेरै फैलिएको हो। यो ग्यालोइ तेम्बा फेलगिरुची अब मलाम गरेको यो पनि है। भगवान बुद्धको शासन अथवा बुद्ध धर्म यो संसारमा जतासुकै वृद्धि होस्, विस्तार होस्, फैलियोस्, प्रवर्धन होस् भनेको है। गेवा सेमचेन कुनलाङो, गेवा भनेको पुण्य कार्य जति पनि छ त्यो सबै सबै प्राणीहरूलाई भनेको सेमचेन कुनला भनेको सबै प्राणीहरूलाई ङो भनेको दान गर्दछु भनेको। सबै प्राणीहरूलाई चाहिँ मैले अब अघि कोन्चोक्सुमलाई छेपा फुसी गर्यो, त्यसरी नै अनि मैले गरेको गेवा धर्म कर्म जति छ त्यो सबै सबै प्राणीहरूमा अर्पण गर्दछु अथवा दान गर्दछु, परिणामना गर्दछु भनेको है। कुनलाङो ड्रोकोन साङ्गे थोपगुरुची, मैले अब धर्म प्राणीहरू सबै प्राणीहरूलाई धर्म चढाएको अथवा मुवा गरेको परिणामना गरेको बापत अनि के हो सबै प्राणीहरू ड्रोकुन ड्रोवा कुन भनेको सबै प्राणी, जगत प्राणी, सबै प्राणी, ड्रोवा भनेको जगत, कुन भनेको सबै, अनि के हो साङ्गे थोप गुरुची भने सबै प्राणीहरू बुद्ध होस्, साङ्गे थोप भनेको प्राप्त होस्, सबै प्राणीहरूले चाहिँ के हो बुद्धत्व प्राप्त होस् भनेको, बुझ्नुभयो नि? ढोकुन साङ्गे थोप गुरुची। गेचा थाम्चे चिक दुई ते, गेचा, गेचा भनेको मूल कुशल। अब यहाँ मूल किन राख्यो, मूल कुशल किन राखेको भन्दाखेरि कुशल कार्य त धेरै हुन्छ, कुशल कर्म त धेरै हुन्छ, तर बुद्धत्व प्राप्त गर्न सक्ने जति पनि धर्म कर्म छ नि त्यो चाहिँ के हो घेवै चावा हुन्छ, मूल, बुझ्नुभयो नि? धर्म त धर्म, तर बुद्धत्व प्राप्त गर्न नसक्ने खालको धर्म पनि हुन्छ क्या, बुझ्नुभयो नि? धर्म राम्रो पक्ष हो त्यो, तर बुद्धत्व प्राप्त गर्नलाई चाहिँ अब हेतु नबन्ने, बिउ नबन्ने खालको पुण्यहरू धर्म कर्म पनि हुन्छ। त्यो चाहिँ अब बौद्ध धर्म बाहेक अन्य धर्ममा हुने रहेछ नि यो। तर त्यसले चाहिँ के बुद्धत्व प्राप्त गर्नलाई त्यसले बिउ न हेतु कारण नबन्ने भएकोले घेवा मात्र भन्यो, गेचा भनिएन है। त्यो गेचा अब यहाँ घेवै चावा गेचा थाम्चे चिक दुई ते सबै मूल कुशल कर्महरू सबै चिक दुई ते भनेको एक ठाउँमा जम्मा गरेर, एक ठाउँमा सङ्ग्रह गरेर भनेको, चिक भनेको चिक दुई ते एक ठाउँमा जम्मा गरेर भनेको। दागी ग्योला मिङगुरु चिक त्यो सबै जम्मा गरेको कारणले गर्दा चाहिँ आफ्नो हाम्रो तन हाम्रो मन, दागी भनेको आफ्नो ग्युला भनेको तनमा मनमा चाहिँ मिङगुरु चिक भनेको विपाक होस् भनेको पाकोस् रे। यहाँ मिन भनेको पाक्नुलाई खोज्छ, भन्नु खोजेको मतलब हामीले फल पाउन पाउन् रे, बुझ्नुभयो नि? यसको मतलब अब फल भनेको मतलब नै के हो त भन्दाखेरि छुकिङ बुद्धत्व प्राप्त गर्ने त हो नि। दागी ग्युला मिङगुरु चिक ढिप्ने ताउने छोक जोक ते ढिप्नी भनेको अब ढिप भनेको आवरण, आवरण भनेको छोपिरहेको, त्यो आवरण कतिवटा छन् भन्दाखेरि दुईवटा छन्। के के हुन् त भन्दाखेरि न्योमङ्गी ढिपा र सेजे ढिपा भन्ने दुईवटा छन्। न्योन्डिप भनेको क्लेश आवरण, त्यसमा पाँचवटा छन् है। राग द्वेष मोह अनि व्यापाद अभिमान भनेर पाँच प्रकारका छन्। अनि सेजे ढिपा भयो, सेजे ढिपा है, गेयावरण, यो दुईवटा भने ढिप्नी, ढिप्ने ताक्ने भनेको यो दुईवटै आवरणहरू चाहिँ पूर्ण रूपले शोधन भएर अथवा शुद्ध भएर भन्नु है। छोक जोक्ते अघि छोक जोक अघि नै पनि गयो, पुण्य सम्भार गरेर भनेको पुण्य सम्भार चाहिँ सम्पन्न गरेर भनेको। छेरिङ नेमे न्यमतोक फेल, अब त्यसको बाबत छेरिङ थाहा छ है त्यो त, हाम्रो आयु लामो होस् भनेको, हाम्रो आफ्नो लगायत संसारमा जति पनि प्राणीहरू छ त्यो सबैको आयु लामो होस् रे। सेरिङ नेमे भनेको निरोगी होस् रे, आफू लगायत यो संसारमा जति पनि प्राणीहरू छ नेमे। न्यामतक, अब न्यामतकको यो अब एउटा यो चाहिँ न्याम भनेको न्यामलाई अर्थ न्यामको ठिक उल्था गर्नु पर्यो भने रस भन्दो रहेछ। रस एक रस पनि हो, एक अनुभव हो क्या। धर्म गरेर हामीले एउटा धर्म गरिसकेपछि एउटा आफ्नो धर्म गरेर कसैलाई पनि यो त्यसको अनुभूति हुन्छ नि, अरूलाई भन्न सक्दैन क्या, मैले यस्तो खालको भएँ है भने मुखले भन्न सक्दैन, मुख आफ्नै मनले मात्र भावना गर्न सक्ने हुन्छ क्या, फिलिङ्स मात्र हुन्छ। त्यो हो न्याम भनेको चाहिँ। धर्म गरिसकेपछि जस्तै हामीले छ्याप ढोक केही गरिसकेपछि मनमा एउटा अर्कै किसिमको एउटा अनुभव अनुभूति हुन्छ, त्यसलाई चाहिँ के भन्छ न्याम। त्यस्तो खालको न्याम तोक, तोक भनेको त बुझ्नु हो, तोक्पा भनेको के हो बुझ्नु। त्यसो न्याम तोक रसहरू धर्म गरेको अनुभव अनुभूतिहरू चाहिँ के हो अनि वृद्धि होस् रे। बुझ्नुभयो नि, बुझ्नुभयो नि, बुझ्नुभयो नि। के अरे आयु लामो होस्, दीर्घायु होस्, निरोगी होस्, त्यो सँगसँगै अनि धर्म गरेको बाबत अनुभूति अनुभव। अनि क्षेत्र साचु नन्गिरचिङ भनेको क्षेत्र भनेको यही जुनीमा भनेको, छे भनेको जुनी, दिर भनेको यही जुनीमा साचु भनेको दशौं भूमि है, दशौं भूमि, प्रथम भूमि, द्वितीय भूमि, तृतीय भूमि, चतुर्थ भूमि, पञ्चमी के पाँचौं भूमि, अनि छैठौं भूमि, सातौं भूमि, आठौं भूमि, नौौं भूमि, दशौं भूमि भनेर छ है। त्यो 10 भूमि चाहिँ नङ्गिरुची भनेको चाहिँ प्राप्त होस् रे। यही जन्ममा चाहिँ हामीले दशौं भूमि प्राप्त होस् भनेको। अब 10 भूमिबाट अनि 11 भूमिमा पुगिसकेपछि के हो बुद्धत्व भन्यो। 11औं भूमिको नाम चाहिँ के हो कुन्तु वेकिसा अथवा समन्त प्रभा भूमि। त्यो जब त्यो प्राप्त हुन्छ तब बुद्ध सूत्रयानको धर्म अनुसार है। साँचो निङ्गिरुची नामसिक छेबे गुरुमा थाक अघि भने जस्तै हो यो चाहिँ अघिको जस्तै। नामसिक जब छेफे भनेको प्राण त्याग छ, अनि गुरुमा थाक भनेको प्राण त्याग्ने बित्तिकै भनेको जब प्राण त्याग्ने बित्तिकै देवा चेन्दु के गुरुजी सुखावती भुवनमा जन्म लियोस्, जन्म लिन सकुन् भनेको देवा चेन्दु के गुरुजी। के ने बेमो खाछेते, के ने भनेको त्यहाँ जन्मेर भनेको, के भनेको जन्मे, ने भनेको जन्मेर, पेमो खाछेते भनेको कमलको फुल, कमलको अब सुखावती भुवनमा कसरी जन्मिन्छ त भन्दाखेरि उपपादुक त्यहाँ आमाले जन्माउँदैन, आमा बुवाले जन्माउने होइन त्यहाँ, अनि अन्डाबाट जन्माउने होइन, अनि के अरे ढेसेर चिसो तातो मिसेर जन्मिने होइन, त्यहाँ चाहिँ कसरी जन्मिन्छ जुके, जुके भनेको उपपादुक भनेर भन्ने गरिन्छ। उपपादुक हिसाबले जन्मिने हो। त्यो उपपादुक जन्मिने भनेको अब कुनै कुनै चाहिँ अब कसरी जन्मिन्छ होला, कुनै कुनै चाहिँ कमलको फुलमा जन्मिने रहेछ नि, जस्तै गुरु पद्म सम्भव, अल्छी लाग्यो, गुरु पद्म सम्भव कमलको फुलमा जन्मिनु भएको छ। त्यसरी नै हामी पनि देवाचेङ्गी सिंहमा कमलको फुलबाट जन्मिने है, आमाको गर्भबाट होइन, अन्डाबाट जन्मिने होइन, अनि चिसो तातो मिश्रित भएर पनि जन्मिने होइन। जुके उपपादुक, त्यसलाई उपपादुकै भन्छ। पेमो खाच्छे कमलको फुलमा त कमलको फुलबाट त जन्म त जन्मिने, तर अझ पनि हामी यहाँ मनुष्य लोकमा हुँदाखेरि हाम्रो पाप कर्मको कारण केही केही पाप कर्म अवशेष हुन्छ होला कि त्यहाँ, त्यसको कारणले गर्दा त्यहाँ सुखावती भुवनमा चाहिँ कमलको फुल फुल्दैन अरे क्या, के भन्छ फक्रिँदैन अरे। यही भित्र हामी चाहिँ यो भित्र उत्पन्न भइसक्यौँ, अब जन्मिने भनौँ न, खास जन्मिने भन्न मिल्दैन त्यसलाई, उत्पन्न हुने, उत्पन्न भइसक्यौँ, तर यो के पातहरू चाहिँ नफक्रिने क्या। देवाचेङ्गी सिंहम कुरा इमेजिन गर्नु पछि त्यसरी जन्मिने हो। अब देवाचेङ्गी सिंहमा हुने चाहिँ यसरी यहाँ जन्मि यहाँ भइसक्यो होइन, यसो नहुने क्या, यसो नभएछ हामी निक्लिन मिल्दैन, कसरी निक्लिने है। त्यो भएर यहाँ पेमो खाच्छे त्यो भनेको चाहिँ छिट्टै। अब कुनै कुनै अब हामी अब यहाँ धेरै धर्म कर्म गरेर गयो भने चाहिँ जन्मिने बित्तिकै यो खाच्छेसी गरेर, खाच्छे भनेको अब फक्रिने, है। कमलको फुल फक्रिने अनि हामी यहाँबाट त्यहाँबाट निक्लिन पायौँ अनि अमिताभ बुद्धको अनुहार दर्शन गर्न पायौँ। जबसम्म अनि यो कमलको फुल फक्रिँदैन तबसम्म त्यहाँ भित्रको भित्र, बुझ्नुभयो नि। अनि त्यहाँ पनि अब भित्र पनि के के अब धर्म कर्म गरेर त्यो बिस्तारै खोल्ने होला क्या हामी। त्यसरी यहाँ यही भनेको के ने पेमो खाछेते भनेको पेमो खाछेते भनेको कमलको फुल चाहिँ फक्रेर भनेको नि, बुझ्नुभयो नि। कुनै कुनै सुम भन्छ यसलाई, यसो यत्तिकै बन्द भइरहने क्या, अनि जेलमा बसेको जतिको भइहाल्यो नि कमलको फुलभित्र है। लुतेन देला साङ्गेशो त्यत्तिकै अनि त्यो कमलको फुल फक्रेर त्यहाँबाट निक्लेर हामी चाहिँ अमिताभ बुद्धको अनुहार अथवा उहाँको मुख दर्शन गरेर अनि लुतेन धेला भनेको त्यही शरीरमा त्यहाँ जन्मिने बित्तिकै अथवा उत्पन्न हुने बित्तिकै त्यही शरीरमा चाहिँ हामीले के हो लुतेन धेला त्यही शरीरमै हामीले बुद्धत्व प्राप्त गर्न सकुन् रे। ओ साङ्गेशो ध्याजेङ्गी सिंहमा जन्मिँदैमा फेरि बुद्धत्व प्राप्त हुन्छ भन्ने छैन है। फेरि हुन त्यहाँ जन्मिन त जन्मिने, फेरि त्यहाँबाट पनि के हो अनि के हो बुद्धत्व प्राप्त गर्न सकुन् रे त्यही शरीरमा। लुतेन धेला, लुतेन भनेको शरीर, त्यही शरीरमै अनि बुद्धत्व प्राप्त गर्न सकुन् रे। झान्चुक थोम्ने झिसिदो अनि बुद्धत्व प्राप्त गरिसकेपछि जबसम्म भनेको बुझ्नुभयो नि, बुद्धत्व प्राप्त गरिसक्यौँ, बुद्धत्व प्राप्त त्यहाँको अब झान्चुक भनेको बोधि लाभ, बोधि ज्ञान लाभ गरिसक्यौँ। झिसिदो भनेको जबसम्म भनेको टुल्पे ढोवा ढेम्बरेसो टुल्पेस बुद्धत्व प्राप्त गरिसकेपछि फेरि अनि के हो हामी अवतारहरू आएर अथवा याङ्सी आएर टुल्कु आएर भनेको टुल्कु भएर अवतारी भएर है टुल्पेस अनि अवतारी भएर के गर्न सकुन् भन्दाखेरि जगत प्राणीहरूलाई चाहिँ के हो अनि उद्धार गर्न सकोस् रे। यहाँ टुल्पेस भनेको अब टुल्पा भनेको टुल्कु भनेको अवतार हो नि है। त्यसरी चाहिँ ढोवा भनेको जगत प्राणीहरू, ढेम्पा भनेको अब तान्ने हो खास, ढेम्पा भनेको अब तान्ने भनेको मतलब चाहिँ के हो दुःखबाट सुखमा पुर्याउन सकुन् भनेको हो, बुझ्नुभयो नि। टुल्पेस ढोवा ढेम्पा यो यति चाहिँ के हो सुखावती भुवनको यो सर्टकटमा हो। यो चाहिँ अब त्यहाँको डिटेल विस्तृत चाहिँ अब यो धेमेनमा बताएको हुन्छ है, बुझ्नुभयो नि है। सोनाम दे तमचे जिगबा नि तमने नेबे टनाम पमचे चिङ केगा नाची बालोङ टुपा हि सिपे चोले।